परमेश्वर चाहिँ हाम्रो विरुद्धमा होइन, हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर चाहिँ हाम्रो विरुद्धमा हुनुहुन्न। प्रिय, संसारमा हाम्रो दुःख कष्ट हाम्रो समस्या जब जीवनमा आउँछ भने हामीलाई यस्तो लाग्छ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्न कि क्या हो, परमेश्वर हाम्रो सपोर्ट गर्नुहुन्न कि क्या हो, होइन? जब कुनै व्यक्तिले जब झगडा हुन्छ समाजमा अनि कलह हुन्छ भने कुनै व्यक्तिलाई हामीले त्यस व्यक्तिलाई सपोर्ट गरेनौँ, त्यो व्यक्ति दुखित हुन्छ, होइन र? ओहो, यो व्यक्तिले त मेरो सपोर्ट गरेन, फलाना व्यक्तिको सपोर्ट गर्यो, मेरो सपोर्ट गरेन भने त्यो व्यक्ति के हुन्छ? दुखित हुन्छ प्रिय। तर परमेश्वर चाहिँ हाम्रो विरुद्धमा होइन, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले जहिले पनि हाम्रो वकालत गर्नुहुन्छ पितासँग। किन? तपाईँहरू म हरेक दिन पाप गर्छौँ, होइन र? तपाईँहरू म हरेक दिन झुट बोल्छौँ। हामीले झुट नबोलेको कुनै दिन हुन्छ? हामी उठेदेखि नसुत्ने बेलासम्म हामी प्रत्येक दिन झुट बोल्छौँ, हामी प्रत्येक दिन भन्छौँ मानिसहरूलाई, असल कुरा हामी गर्दैनौँ। अनि त्यो सम्पूर्ण कुराको त्यो पापको वकालत चाहिँ परमेश्वरले पिताको सामने गर्नुहुन्छ र भन्नुहुन्छ, प्रभु मैले चाहिँ मेरो छोराको निम्ति आजभन्दा 2024 वर्ष अगाडि चाहिँ कलवरी क्रुसमा रगत बगाएको थियो, जो रगत चाहिँ अहिले पनि हालै छ। आमेन। त्यो रगत चाहिँ अहिले पनि हालै छ।
आमेन।
अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो विरुद्धमा रहेर होइन, हाम्रो पक्षमा रहेर हाम्रो सहायता गर्नुहुन्छ हामीलाई। अनि त्यो कुरालाई हामी नबिर्स्यौँ, अनि त्यो कुरालाई हामी ध्यान दिन सक्छौँ, हामी त्यसलाई हामी लिन सक्छौँ। त्यही भएर अनि हामी वचन सुन्ने व्यक्ति हुन आवश्यकता छ। वचन सुनेर मात्रै आफूलाई धोकामा नहाल भनेर बाइबलले भन्छ। अनि हामी कतिपय समयमा हामी बाइबल पढ्दैनौँ अनि हामीलाई के लाग्छ भनेपछि हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन, परमेश्वर हाम्रो विरुद्धमा हुनुहुन्छ कि क्या हो, होइन? हामीलाई भनेका कुराहरू किन पुरा भइरहेका छैनन्? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र उहाँले हामी जहिले पनि भलाइ नै चाहनुहुन्छ। हाम्रो विफल परमेश्वर यति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ कि उहाँले आफ्नो एक मात्र पुत्रलाई के गर्नुभयो, यस संसारमा पठाउने प्रतिज्ञा गर्नुभयो र त्यो प्रतिज्ञालाई उहाँले पूर्ण रूपले पुरा गर्नुभयो। भन्नुको अर्थ जब उहाँले कुनै पनि प्रतिज्ञा गर्नुहुन्छ भने उहाँले 100% के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँहरू म पुरा गर्न सक्छौँ? सक्दैनौँ। हामी यसलाई एउटा पदलाई पढौँ, रोमी 8 अध्यायको 31 पदलाई, पहिला 31 पदलाई पढौँ, त्यो पदलाई मात्रै निकाल्नुभयो। शीर्षक के छ? विजेताहरूभन्दा पनि बढी। आमेन।
आमेन।
विजेताहरूभन्दा पनि बढी हामी छ भनेर भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि 31 पदलाई पढौँ, यहाँ यसरी लेखिएको छ, 8:31, रोमी 8:31 पद निकाल्नुभयो, यसलाई पढौँ है। यसरी लेखिएको छ, तब हामी के कुराको विषयमा, तब हामी यी कुराहरूको विषयमा के भनौँ त, के कुराहरूको विषयमा यहाँ भनौँ त भनेर पावलले यहाँ भन्दैछ नि त। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्ला? गम्भीर प्रश्न छैन र यो, होइन? एउटा गम्भीर क्वेसन पनि गर्दैछन् यहाँ। तपाईँले थाहा पनि तपाईँको बाइबलमा हेर्नुहोस् त, त्यहाँ क्वेसन मार्क गरेको छ, होइन? छ कि नै? छैन? त्यो सरको पनि छ, होइन? छैन त्यहाँ? छ कि नै? त्यहाँ क्वेसन मार्क छ। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने प्रिय हो, को हाम्रो विरुद्धमा खडा हुन सक्छ? कसको यति हिम्मत छ? कसको यति आँट छ? महान सृष्टिकर्ता चाहिँ मेरो पक्षमा खडा हुनुहुन्छ भने मेरो विरुद्धमा खडा हुन सक्ने कसको यति ठुलो आँट छ भन्दैछ यहाँ पावलले भन्दछ। कसको त्यति आँट छ? कोही छ यस्तो भन्ने? अझै यसो सांसारिक भाषामा भन्नुपर्दा म जस्तो बलवान, जस्तो एउटा म मेरो पछाडि चाहिँ एउटा एकदम बलियो मानिस खडा भयो भने मेरो छाती त्यसै फुल्लिन्छ, होइन र? वाह, यो छ त मलाई बचाउने, मलाई के को डर, होइन? मलाई के को चिन्ता? अनि यहाँ पावलले पनि त्यस्तै क्वेसन गरिरहेका छन्। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने प्रिय को हाम्रो विरुद्धमा खडा हुन सक्ला? संसारमा यस्तो कुन व्यक्ति छ जो चाहिँ परमेश्वरको विरुद्धमा खडा हुन सक्छ? कोही छ? छ कोही? शैतान हो? सक्दैन। शैतान खुसी भएको थियो जब येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँगिँदै थिए। ऊ के खुसी हुँदै थियो? उसले भन्दै थियो कि मैले मेरो मिसन पुरा गरेँ।
ओहो, मैले परमेश्वरको पुत्रलाई चाहिँ के गरेँ, नाश गरिदिएँ, खतम गरिदिएँ भनेको थियो। तर परमेश्वरले जब 3 दिनमा मृत्युदेखि बिउजिनु भयो, शैतान चाहिँ पहाडदेखि खसे जस्तै भयो, झाँगादेखि खसे जस्तै भन्छ नि। झसङ्ग कुनै चिजलाई हामी एक्कासी देख्यौँ भने कसरी झस्किन्छौँ, अनि ऊ त्यस्तै नै भयो। अनि उसले भने कि तेरो शैतान एउटा यस्तो झुटको पिता हो, त्यसले चाहिँ सोध्छ अरे म अझै पनि परमेश्वरलाई जित्न सक्छु भनेर सोध्छ अरे क्या। शैतान चाहिँ त्यस्तो मूर्ख व्यक्ति हो। त्यो चाहिँ पावलले यहाँ गम्भीर प्रश्न गर्छन्। यसलाई यसमा एकछिन हामी सोचौँ त, यसमा एकछिन मनन गरौँ त के भनिरहेका छन्। सामान्य छ सोद्धाखेरि, तर गम्भीर प्रश्न गरिरहेका छन्। परमेश्वर सारा सृष्टिको मालिक तपाईँ मेरो विरुद्धमा हुनुहुन्न प्रिय, मेरो पक्षमा हुनुहुन्छ। र को उहाँ मेरो पक्षमा खडा हुनुहुन्छ भने यस्तो को माइको लाल छ जो मेरो विरुद्धमा खडा हुन सक्छ, होइन? को यस्तो व्यक्ति छ, को यस्तो बलवान व्यक्ति छ, को एउटा व्यक्ति छ जो मेरो पक्षमा मेरो विरुद्धमा खडा हुन सक्ला? कोही पनि छैन। कोही छ? कोही पनि छैन। र कतिपय समयमा चाहिँ यिनी प्रतिज्ञाहरूलाई हामी बिर्सिन्छौँ र निराश हुन्छौँ। हत्तेरिका, परमेश्वर संसार त मेरो विरुद्धमा खडा छ त, होइन? ओहो, त्यसले त मलाई सताइरहेको छ, फलानु यस्तो छ, फलानु यस्तो छ। तैँले पाप गरिस् भने नरक जान्छस्। शैतानले कानमा फुकिदिन्छ। हेर्नुहोस् त, यहाँ 1 अध्यायको 8:1 के भन्छ? यसकारण अब ख्रिस्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। आमेन।
आमेन।
त्यो कुरालाई बिर्सिन्छौँ हामी। परमेश्वरले भन्नुभएको छ, तिमीले मुक्ति पाइसक्यौ, तिमीले उद्धार पाइसक्यौ, को हुन्छ तिम्रो खडा विरुद्धमा? दण्ड दिने को छ? हो, मैले दिनुपर्ने थियो तिमीलाई दण्ड, किनभने तिमीहरूले पाप गरेका थियौ, तर मैले त तिमीलाई क्षमा गरेँ भने कसले तिमीलाई दण्ड दिन सक्छ? अनि शैतानले कानमा फुकिदिन्छ बिस्तारै। हेर त, तेरो जीवनमा सबै डामाडोल भयो, हेर्नुहोस् त, तेरो परिवारले विश्वास गरेको छैन, होइन? जस्तै मेरो परिवारलाई हेरौँ उदाहरणको लागि, अब मेरो परिवार कोहीले पनि विश्वास गर्नुभएको छैन, न मम्मीहरू, दिदीहरू। अनि कतिपय समयमा म यस्तो सोध्छु, मेरो जीवनमा कहिलेकाहीँ मेरो जीवन मात्र नभए हामी सबैको जीवनमा त्यो समस्या आउँछ, होइन? हेर त, त्यो त सेवक होस् त, फलाना सेवक यस्तरी हिँडिरहेको छ, गाडीमा हिँडिरहेको छ, हलानामा हिँडिरहेको छ। आउँछ प्रिय। फिलिप सर हुनुहुन्छ, होइन? उहाँको छोरा हुनुहुन्छ, उहाँको परिवार छ। हेर, उहाँको शैतानले कहिलेकाहीँ भन्न सक्छ, हेर त, त्यो छोराले विश्वास गरेको छैन, त्यो सङ्गति गएको देखेर त्यो रिसाइरहेको छ छोरा, बुढेसकालमा के हुने हो थाहा छैन, होइन? बुढेसकालमा कसले हेर्छ छोराको कुरा सुनेन भने? बिस्तारै उसले के गर्छ, निराश बनाउन थाल्छ। तेरो बुहारीले तेरो कुरा सुनेको छैन, तेरो बच्चाले सुन्दैन, होइन? बुढेसकालमा कसले हेर्छ? अनि परमेश्वरले भन्नुहुन्छ, म चाहिँ तिमीहरूको पक्षमा छु। आमेन।
आमेन।
म चाहिँ तिमीहरूको पक्षमा छु भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। परमेश्वरको आवाज चाहिँ मधुरो छ, परमेश्वरको आवाज चाहिँ मधुरो आवाज छ। अनि उहाँले भन्छ कि म तिमीहरूको पक्षमा छु प्रिय। आमेन।
आमेन।
तिम्रो निराश नहौ। निराश आउँछ जीवनमा, चिन्ता आउँछ जीवनमा, फिक्री आउँछ जीवनमा, त्यसलाई एकतिर राखिदेऊ। यस कारण कोही ख्रिस्टमा येशूमा हुनेलाई कुनै दण्डकै आज्ञा छैन। तपाईँलाई थाहा छ, यो चाहिँ जस्तै शरीर अनुसार होइन तर आत्मा अनुसार हेर्छौँ। तर ग्रिकमा गएर हेऱ्यो भने येशू ख्रिस्टमा हुनेलाई कुनै दण्डको आज्ञा छैन भनेर चाहिँ लेखिएको छ। त्यहाँ चाहिँ त्यो जुन बाइबलमा भाषामा लेखेको थियो त्यहाँ चाहिँ त्यति मात्रै लेखिएको छ कि येशू ख्रिस्टमा हुनेलाई चाहिँ कुनै दण्डको आज्ञा छैन, त्यहाँ अरू कुनै पनि कुरा लेखिएको छैन। जब परमेश्वरले भन्नुभएको छ कि ममा छौ तिमीहरू, मैले तिमीहरूलाई क्षमा गरिसकेँ भने कसले निराश हुन्छौँ हामी, ओहो अब गल्ती गरियो, अब खतम भएँ म। कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले राम्रोसँग बाइबल पढ्नुभएको छैन, अनि जसले राम्रोसँग अध्ययन गर्नुभएको छैन, अनि पुलपिट अगाडि आएर प्रचार के गरिदिनुहुन्छ। त्यही भएर हामी होसियार हुन आवश्यकता छ। हामी कसको वचन सुन्दैछौँ, को बोल्दैछ त्यो व्यक्ति, कसको वचन सुनिरहेका छौँ, हामी ध्यान दिन आवश्यकता छ। हामी जो पायो त्यहीको वचन सुन्न सक्दैनौँ। युट्युबमा तपाईँले अनगिन्ती व्यक्तिको बसाउन पाउनुहुन्छ, जहाँ चाहिँ राम्रो व्यक्ति पनि हुनुहुन्छ, नराम्रो व्यक्ति पनि हुनुहुन्छ। हामी कहिले पनि इन्टरनेटलाई हामी गलत भन्न सक्दैनौँ। इन्टरनेट एकदम बेस्ट छ, किनभने इन्टरनेटको कारणले गर्दा जब लकडाउन भयो नि त होइन, लकडाउनमा धेरै परिवारले परमेश्वरलाई छोडे। जब इन्टरनेट थियो, इन्टरनेट भएको कारणले गर्दा जुम भन्ने एउटा यस्तो एप आयो जसले चाहिँ हामी जस्ता भए पनि, जुनै देशमा भए पनि, जुनै ठाउँमा भए पनि के भयो, एकअर्काप्रति चाहिँ सम्पर्क गर्न हामीलाई सजिलो भयो होइन। हामी सङ्गति गऱ्यौँ त्यो अनलाइनबाट, मानिसहरूले येशू ख्रीष्टको बारेमा उत्साह थिए। तर हामी युट्युबहरूमा चाहिँ जो पाए त्यसलाई हामी सुन्न सक्दैनौँ। प्रिय, कोही साँचो हुनुहुन्छ होइन, एउटा यस्तो व्यक्ति आएको छ चाहिँ म चाहिँ बचपनदेखि के थिएँ, क्रिस्चियन थिएँ होइन। तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ होइन, बचपनदेखि क्रिस्चियन हुँ र अहिले गएर परमेश्वरले यूहन्नाको पुस्तकमा गएर पिता भनेको त कृष्ण पो रहेछ, येशू ख्रीष्टको पिता त कृष्ण पो रहेछ। अब एउटा साधारण भर्खरले विश्वासीले सुन्यो भने, हेऱ्यो भने, जस्तै भर्खर चर्चमा आइरहेको छ त्यो विश्वासीले त्यस्तो त्यो युट्युबहरूलाई हेर्न थाल्यो भने के भन्छ, साँच्चै हो कि क्या त होइन, येशू ख्रीष्टले भन्नुभएको छ त, साँच्चै त होइन, त्यो हुनसक्छ प्रिय। त्यही भएर अर्को कुरा, त्यो व्यक्तिलाई हामी सुन्छौँ भने कहिले पनि कुनै क्रिस्चियन परिवारमा जन्मिँदैमा त्यो व्यक्ति क्रिस्चियन हुँदैन। पहिलो कुरो क्रिस्चियन हुनुको निम्ति क्रिस्चियन भनेको चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिलाई चाहिँ क्रिस्चियन भनेको चाहिँ पहिलोचोटि प्रेरित पुस्तकमा भनिएको थियो, प्रेरित 2 अध्यायमा होइन, पहिलोचोटि ख्रीष्टलाई पछ्याउने व्यक्तिलाई चाहिँ क्रिस्चियन भनिएको थियो। भनेपछि विश्वासी हुनको निम्ति, क्रिस्चियन हुनको निम्ति चाहिँ मैले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर विश्वास गर्न आवश्यकता छ। र त्यही भएर हाम्रो विरुद्धमा को हुनसक्छ, को छ यस्तो व्यक्ति, अनि हामी निराश हुन्छौँ, चिन्ता हुन्छ, समस्या हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ निराश नहो, म तिमीहरूको पक्षमा छु, हामी म तिमीहरूको पक्षमा छु भनेर म उत्साह दिनुहुन्छ। अनि यो प्रतिज्ञालाई हामी पढ्दै पढ्दैनौँ, यो प्रतिज्ञालाई हामी मनन गर्दै गर्दैनौँ, अनि निराश भइहाल्छौँ। बाइबल पढेको खै होइन, अध्ययन गरेको खै, प्रत्येक दिन यसलाई पढौँ, प्रत्येक दिन पढौँ। तपाईँलाई थाहा छ अयुबको घटना, म तपाईँलाई बताउँछु। अयुब कस्तो थिए? एउटा महान व्यक्ति थिए होइन, महान व्यक्ति थिए। तपाईँलाई थाहा छ बाइबलको सबैभन्दा पहिलो लेखिएको पुस्तक अयुब हो। बाइबलको सबैभन्दा पहिलो लेखिएको पुस्तक चाहिँ अयुब हो। र जब अयुबलाई हेर्छौँ भने अयुबको जीवन चाहिँ एकदम के थियो, उनी चाहिँ परमेश्वरलाई अति नै मान्थे। उनले चाहिँ के गर्थे, दिनहुँ बलिदान दिन्थे ताकि मेरो छोराछोरीले पाप नगरोस् भनेर होइन। पाप गरेको कारणले उनीहरूले दिनहुँ परमेश्वर चाहिँ यति डराउँथे कि उनले दिनहुँ परमेश्वरलाई बलिदान चढाउँथे र परमेश्वरले उनलाई आशिष दिनुभएको थियो। एउटा यस्तो समय आयो, हामी पढ्छौँ त्यो घटनालाई, तपाईँलाई बुझाउन खोजिरहेको मैले। अनि एउटा यस्तो समय आयो कि शैतान जब स्वर्गमा जान्छ, अनि परमेश्वरले के भन्नु थाहा छ, मेरो दास अयुबलाई याद गरिस् तैँले। हेर्नुहोस् है, त्यहाँ भने येशू ख्रीष्टलाई थाहा छ, परमेश्वरलाई थाहा छ अयुबको बारेमा, शैतानलाई त थाहा छैन होइन। तैँले मेरो दास अयुबलाई याद गरिस्, कहाँ गएर आइस् भनेर सोध्नुहुन्छ, अझ क्वेसन गर्नुहुन्छ शैतानलाई, त कहाँ गएर आइस्? शैतानले भन्छ म पृथ्वी चाहिँ घुम्न गएको थिएँ होइन, पृथ्वीको फेरो हान्न गएको थिएँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, मेरो दास अयुबलाई याद गरिस्, मेरो दास। हेर्नुहोस् है, वाह कति राम्रो शब्द परमेश्वरले प्रयोग गर्नुभएको छ। हामी परमप्रभुका दास हौँ। हामी दासको अर्थ यस्तो दास होइन, फेरि केही गर्न नमिल्ने त्यस्तो दास होइन। परमेश्वरले चाहिँ एउटा मायाले हामीलाई के भन्नु, दास, हामी चाहिँ परमेश्वरको एउटा सेवकहरू हौँ, सेवा गर्ने व्यक्तिहरू हौँ। उहाँले हाम्रो सेवा गर्नुभयो होइन, हामी चाहिँ उहाँको सेवा नै। तैँले मेरो दासलाई याद गरिस्। अनि अयुबले अनि शैतानले भन्छ, तपाईँले त्यसलाई धन्नै सम्पत्ति दिनुभएको छ होइन, राम्रो परिवार दिनुभएको छ, शरीर सुख शान्ति छ, ऊ स्वस्थ छ, धनी छ, तपाईँको महिमा गरिहाल्छ नि। आज संसार पनि त त्यही छ। प्रभु तपाईँले त्यसलाई प्रशस्त मात्रामा दिनुभएको छ, त्यही भएर त्यसले तपाईँको महिमा गरिरहेको छ। गरिब भयो भने त त्यसले गर्दैन। अनि परमेश्वरले के गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। अयुबलाई यो ज्ञान भएको होस् कि म चाहिँ त्यसको पक्षमा छु भन्ने कुरा, आमेन, म चाहिँ उसको पक्षमा छु भन्ने कुरा चाहिँ ज्ञान भएको होस्। र अयुबलाई थाहा थियो मेरो पक्षमा को परमेश्वर खडा हुनुहुन्छ। सम्पत्ति गयो, गयो नि एकै दिनमा, सन्तान गयो, तिनजना साथीले पनि के गरे, उनलाई दोष लाग्यो, तैँले पाप गरेको कारणले गर्दा आज तेरो शरीरमा चाहिँ यस्तो भइरहेको त, तेरो जीवनमा चाहिँ यस्तो भइरहेको छ। तिनजना दोष लगाए, सबैले दोष लगाए, अन्तिममा आफ्नै श्रीमती परमेश्वरले जो चाहिँ अनन्तसम्म रहनको निम्ति बनाउनु भएको थियो, त्यो श्रीमतीले पनि के गर्नु, अब के गर्नुहोस्, तेरो परमेश्वर, सरी तपाईँको परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अनि अयुबले जवाब के दिन्छ? परमेश्वर चाहिँ सुख से लाने, दुःख से नलाने। आमेन।
आमेन।
अनि बुझे नि त उनले परमेश्वर को मेरो पक्षमा हुनुहुन्छ त्यो कुरालाई बुझे। अनि परमेश्वरलाई अनि शैतान हार्यो। परमेश्वरलाई के गर्नुभयो? 100 गुणा आशिष दिनुभयो। श्रीमतीलाई के भन्नुभयो थाहा छ परमेश्वरले? तिमी नै होइन, पर तिम्रो परमेश्वरलाई सराप र मर। अब तिमीले नै कतिवटा थियो अयुबको पहिला सन्तान कतिवटा थियो? पहिला कतिवटा थियो? कति छोरी कति छोरा थियो भन्नुहोस् त, मैले बिर्सेँ। कति थियो? कतिवटा छोरा थियो? यसलाई हेरौँ न है, मलाई लाग्छ। अनि श्रीमतीलाई परमेश्वरले के गर्नु जवाब दिनुहुन्छ? अरूले होइन, तिमीले नै हो, होइन अरू होइन, अरूले होइन, तिमीले नै त्यो कार्य गर्नुपर्छ, होइन तिमीले नै त्यो कार्य गर्नुपर्छ। कतिमा छ?
715।
715।
त्यसमा
715 भनेको कति अध्याय?
अयुबको कति हो? 15? 15 हो? अयुबको 15 अध्याय।
हेर्दैछु म।
अब 15को कति हो? कति पढ्नु?
तिनका 7जना, 1:2 पद, अनि तिनका 7जना छोरा र 3जना छोरीहरू थिए। आमेन। कति अरे? 7जना छोरा 3जना छोरीहरू थिए। अनि परमेश्वरले अन्तिममा अयुबलाई श्रीमतीलाई के 1:2 अनि के भन्नुभयो?
कति पढ्नु?
7जना छोरा 3जना छोरी, त्यसको 2 गुणा परमेश्वरले आशिष दिनुभयो। आमेन।
आमेन।
तिमीले नै त्यो के गर्नुपर्छ? अब त्यही कष्टद्वारा तिमीले नै भनेको होइन, तिम्रो परमेश्वरलाई श्राप र मर। परमेश्वरले चाहिँ के गर्नुभयो? उसलाई चाहिँ युज गर्नुभयो होइन, युज गर्नु भएर उसले के गरे? अनि परमेश्वरको कार्य गरे। भनेपछि अयुबलाई थाहा थियो प्रिय कि परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ। अनि उनले त्यो कुरालाई बुझे, अनि उनी निराश भएनन्, उनी आत्तिएनन्, घबराएनन् र खडा भइराखे अनि उनले विजय प्राप्त गरे। आमेन। आज हामी पनि त्यही हौँ, तपाईँ र म पनि त्यही हौँ प्रिय।
7 छोरा 3 छोरी।
हामीहरू संसारमा छौँ र हाम्रो विरुद्धमा धेरै कुराहरू छन् र हाम्रो विरुद्धमा सबै कुराहरू छन्, तर हाम्रो पक्षमा एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ हाम्रो विरुद्धमा होइन, हाम्रो पक्षमा भए तापनि हामी चाहिँ विजय हुन्छ। आमेन। त्यो व्यक्तिले गर्दा चाहिँ हाम्रो विरुद्धमा सबै कुरा भए तापनि चाहिँ हामी चाहिँ विजय हुन्छ। हाम्रो पक्षमा, हाम्रो विरुद्धमा को छ? पहिलो कुरा चाहिँ संसार छ। हेर्नुहोस् है, हाम्रो विरुद्धमा चाहिँ पहिलो कुरो संसार छ। अनि त्यसका संसारका के छन्? रीतिरिवाजहरू छन्, होइन? तिमीले यो रिवाजलाई मान्नुपर्छ, होइन? तिमीले यो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ। अनि त्यसपछि लिएर शैतान त छँदै छ र हाम्रो पुरानो पापी स्वभाव। अझ पानी परेको छ, सङ्गति जानु हुँदैन, तिमी रुझ्छौ, तिमी रुझ्यौ भने बिमारी हुन्छौ, आराम गर आज। हेर तिमी शुक्रबारसम्म काम गर्छौ, शनिबार एक दिन पनि आराम नगर्ने, छुट्टीको दिन हो शनिबार, छुट्टी मनाऊ, चर्च जाने होइन। पुरानो पापी स्वभावले हामीलाई त्यो भन्छ, तर नयाँ पापी स्वभाव अर्थात् नयाँ पवित्र आत्माले के भन्नुहुन्छ हामीलाई? होइन, समय छ, 1 घन्टा हो परमेश्वरलाई दिने, 2 घन्टा हो परमेश्वरलाई दिने, दिनभरि छ। चर्चबाट आएपछि तिमी जति पनि आराम गर्न सक्छौ, तर पहिलो चाहिँ के हो? परमप्रभु हुनुहुन्छ। आमेन।
आमेन।
पहिलो स्थान चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भन्छ। त्यो कुरालाई हामी बुझौँ। तर याद तर याद गर्नुहोस्, सम्पूर्ण कुरा हाम्रो विरुद्धमा भए तापनि परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वर उदाहरणको लागि इजरायलीहरू लडाइँमा, इजरायलीहरू चाहिँ आफ्नो लडाइँको बेला चाहिँ उहाँको पक्षमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले बिर्सेका थिए। तर दाउदले चाहिँ आफ्नो विरुद्ध व्यक्तिलाई हेरेनन्, होइन? सम्पूर्ण त्यो इजरायलीहरू सम्पूर्णले साउलले चाहिँ के बिर्सिसकेका थिए कि मेरो पक्षमा चाहिँ को हुनुहुन्छ। जस्तै पाउलले क्वेसन गर्छन्, तिमीहरूको मेरो पक्षमा परमेश्वर हुनुहुन्छ भने हाम्रो विरुद्धमा खडा हुने को? के गोलायत हो? दाउदले त्यो कुरालाई हेरे, को चाहिँ मेरो परमेश्वरको मानिसको विरुद्धमा बोलिरहेको छ? दाउदले हेर्छन्, जो चाहिँ 16 वर्षको केटो, राता गाला, पुड्के पुड्के, होइन? को हो जो चाहिँ परमप्रभुको मानिसको विरुद्धमा बोलिरहेको छ? अनि गएर हेर्दा त उनी त एउटा कमिला झरी छ नि गोलायतको सामुन्ने, होइन र? कमिला झरिदिन्छ दाउद त। अनि साउलको आँट देखेर सबैजना चकित हुन्छन्, सबै चकित पर्छन्, साउल पनि चकित पर्छन्, तिमी लड्न जाने र ठिक छ नि त। त्यसपछि के गर्छन्, दाउदलाई सम्पूर्ण त्यो लडाइँको सामग्री लगाउँछन्। दाउद त हिँड्न पनि सक्दैन, होइन, हिँड्न पनि सक्दैन। अनि सब फालिदिन्छ, पट केही पनि पर्दैन। मेरो पक्षमा परमप्रभु हुनुहुन्छ। आमेन। मेरो विरुद्धमा गोलायत किन खडा नहोस्, गोलायत भन्दा पनि महान ठुलो कुरा किन नहोस्। अनि उसले घुलत्तो समात्छन्, घुमाउँछन्। तपाईँलाई थाहा छ, गोलायतको कुनै पनि अङ्ग खाली थिएन। त्यो उसले लडाइँको सामग्रीले गर्दा छातीदेखि लिएर सबै कुरा, निधारको एउटा भाग मात्रै खाली थियो। अनि उनले के गरे, गोलायतलाई उनले के गरे त के हो, म उनले भन्छन्, म चाहिँ जीवित परमप्रभुको नाउँमा आएको छु। आमेन। उनले यो भन्दैनन् कि म साउलको तर्फदेखि आएको हुँ, होइन, म इजरायलीको तर्फदेखि आएको हुँ, म फलानाको तर्फदेखि आएको थियो भनेनन्। उनले भने म जीवित परमेश्वरको तर्फबाट आएको छु। अनि उनले के गर्छन्, एउटा ढुङ्गो राख्छन्, किनभने उनी एउटा महान घोडो खेलाउने मानिस थिए, किनभने एउटा गोठाला थिए। गोठाला जहिले पनि के गर्थ्यो, भेड बाघहरूलाई भेडादेखि बचाउने कार्य गर्थ्यो। अनि उनले फनक फनक घुमाउँछन्, स्वाट्ट आउँछन् गोलायत चाहिँ। अनि उनले के गर्छन्, निशाना स्वरूप उनको टाउको चाहिँ त्यही गोलायतको उनले काटिदिन्छन् र साउलको छानापछि फाल्छन्। अनि उनले भन्छन् कि को चाहिँ हाम्रो विरुद्धमा खडा हुन सक्छ? के गोलायत? हाम्रो पक्षमा महान परमेश्वर हुनुहुन्छ भने गोलायत जस्ता जति ठुलो ठुलो समस्या किन नआओस् हाम्रो जीवनमा, त्यो चाहिँ हटेर जान्छ। आमेन। त्यो चाहिँ खतम हुन्छ, त्यो चाहिँ खतम हुन्छ। अनि दाउदले त्यो कुरालाई हेरेनन्, दाउदले त्यो कुरालाई याद गरेनन्। दाउदले के गरे, त्यो सम्पूर्ण कुरालाई फ्याँकिदिए, फालिदिए, त्यो कुरालाई याद गरे प्रिय, त्यो याद गरौँ। र उनले अन्तिममा के पाए, विजय प्राप्त पाए। आमेन। त्यसैले हाम्रो जीवनमा को हाम्रो विरुद्ध छ त्यसले हाम्रो ऊ गर्दैन, होइन, समस्या पार्दैन। तर वास्तवमा त्यसलाई वास्ता नगरौँ, तर हाम्रो पक्षमा को हुनुहुन्छ त्यसलाई चाहिँ थाहा गरौँ भने हामीले कहिले पनि निराश हुनु पर्दैन। आमेन।
आमेन।
हाम्रो विरुद्धमा जो को छ, होइन, कसले हाम्रो पक्ष हाम्रो ऊ गरिरहेको छ त्यो कुरालाई हामी भन्दा पनि, तर हाम्रो पक्षमा को परमप्रभु अथवा को व्यक्ति खडा हुनुहुन्छ, तब जब त्यो कुरालाई हामी याद गर्छौँ भने हामी कहिले पनि निराश हुनु हुँदैन। एउटा भनाइलाई सुनौँ, फ्रेडिक न्युएटनले आफ्नो लेखमा यसरी लेखेका थिए। फ्रेडी न्युएटन जो चाहिँ अफ्रिकाको एउटा मिसनरी थिए, अनि उनले आफ्नो लेखमा यसरी लेखेका थिए कि यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने माकुराको जालो पनि एउटा ठुलो ढुङ्गाको पर्खाल सरी हुन्छ। आमेन।
आमेन।
उनले भनेका थिए कि यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने माकुराको जालो पनि एउटा ठुलो ढुङ्गाको पर्खाल सरी हुन्छ, तर यदि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भने पृथ्वी त्यो पत्थरको पर्खाल पनि एउटा माकुराको जालो सरी हुन्छ। आमेन।
आमेन।
यदि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भने यो पनि एउटा के हो, खतम। यसलाई चाहिँ हामी केही पनि मान्न सक्दैनौँ, केही पनि हाम्रो ठुलो लाग्छ यो। तर परमेश्वर हाम्रो विरुद्ध हाम्रो पक्षमा हुनुहुन्छ भने माकुराको जालो कस्तो हुन्छ? सानो ढुङ्गाले हाने पनि खतम हुँदैन र? खतम। तर उनले के भनिरहेका छन्, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने ढुङ्गाको मजबुत मजबुत दिवाल जस्तो चाहिँ परमेश्वरले त बनाउनुहुन्छ। आमेन। त्यही भएर हामी फेरि रोमी 8 अध्यायको 31 देखि 39 पदसम्म सरले प्रत्येक अध्यायलाई पदलाई पढ्दै त्यसलाई हामी केही त्यो पदबाट केही कुराहरू मनन गर्नेछौँ। आमेन। 31 पद पढौँ, मैले अघि पनि पढेको थिएँ, फेरि पनि पढ्छु। तब हाम्रो यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्ध हुन सक्ला? 32 पद, उहाँले आफ्नो पुत्रलाई पनि त बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई सुम्पिदिनु भयो त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? आमेन। यहाँ क्वेसन मार्क छ,
आमेन।
आमेन।
त्यो पनि यहाँ पावलले भनिरहेका छन् परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र उहाँ हाम्रो पक्षमा भएकै कारणले गर्दा त उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो? आफ्नो एकमात्र पुत्रलाई चाहिँ बाँकी राख्नु भएन, मर्नको निम्ति पठाउनु भयो भने प्रिय हो, संसारको अरू कुनै थोक परमेश्वरले हामी नदिकन राख्नु होला र? दिनुहुन्छ, नबिर्स्यौँ त्यो कुरालाई, दिनुहुन्छ परमेश्वरले। 33 पद, परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लगाउला? मैले अघि नै भनिसकेँ होइन, परमेश्वरको चुनिएका विरुद्धमा कसले दोष लगाउला? धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। आमेन। को हुनुहुन्छ अरे?
आमेन।
धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। कसको यति ठुलो आँट छ जसले शैतानले भनिदिन सक्छ पाप गरेपछि पनि नरक जान्छ होइन, यस्तो गरेपछि पनि परमेश्वरले भन्नुहुन्छ म चाहिँ तिमीहरूलाई उद्धार दिने हुँ होइन। त्यसपछि अनि 34 पद, दण्डको आज्ञा दिने को? मर्ने त ख्रिस्ट हुनुहुन्छ, त झन् बौराई पनि भएको छ, जो परमेश्वरको दाहिने हाततर्फी पनि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न पार्ला? के सङ्कटले? त्यसो बेला हामी पुरै पढ्न सक्छौँ। त्यहाँ चाहिँ विभिन्न कुराहरू भनेको छ, जस्तै केले हामीलाई अलग गर्न सक्छ? कसैले पनि हामीलाई परमेश्वरको प्रेम र अनुग्रहदेखि अलग गर्न सक्दैन भनेर चाहिँ हामी यहाँ भनेको कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ। 32 पदले भन्छ उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ हाम्रो निम्ति दिनुभयो भने अरू थोक उहाँले दिनुहुने छैन र? संसारमा चाहिने सम्पूर्ण कुरा चाहिँ परमप्रभुले हामीलाई दिनुहुनेछ। आमेन।
आमेन।
परमेश्वरले हामीलाई दिनुहुनेछ। के उहाँले अरू कुराहरू हामीलाई को निम्ति के गर्नुहुन्न सक्नुहुन्न होला र? अवश्य गर्न सक्नुहुन्छ। आमेन। अब्राहमको जीवनलाई हामी हेर्न सक्छौँ। अब्राहमले के गरे? आफ्नो आफन्तलाई छोडे, उनले आफ्नो देशलाई छोडे, आफ्नो पिताको घरलाई छोडे र उनी परमेश्वरले भन्नुभएको कुरामा अगाडि लागे, किनभने उनलाई थाहा थियो कि मेरो पक्षमा को परमेश्वर हुनुहुन्छ अनि कसले चाहिँ मेरो वास्ता गर्नुहुन्छ। अब्राहमको सन्तान छैन, अब्राहमको सन्तान थिएनन् होइन र? तर पनि उनी निराश भएनन्, उनी परमेश्वरको प्रतिज्ञालाई बिर्सेनन्। परमेश्वरले आफ्नो प्रतिज्ञालाई बिर्सिनु भएन। र सारा जो चाहिँ वृद्ध भइसकेकी थिइन्, अब्राहम जो वृद्ध भइसकेका थिए, कुनै पनि आशा थिएन बच्चा नानीहरू जन्मिने, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म सारादेखि नै के गर्नेछु? इसहाकलाई दिनेछु, सारादेखि नै इसहाकलाई दिनेछु भनेर परमेश्वरले भन्नुभएको थियो र परमेश्वरले दिनुभयो। जब अब्राहमको पक्षमा परमेश्वर हुनुहुन्थ्यो, त्यसैले अब्राहमले आफ्नो कमजोरीमा पनि उनी के भए? विजय पाउन सके। आमेन। उनले आफ्नो कमजोरीमा तब याद गर्नु, हाम्रो विरुद्धमा जे सुकै होस् होइन, जे सुकै होस्, जस्तो सुकै होस् हाम्रो विरुद्धमा, त्यसैले त्यस कुराले हामीलाई त्यसमा ध्यान नदिउँ, तर हाम्रो पक्षमा ख्रिस्ट हुनुहुन्छ, त्यस कुरालाई हामी याद गरौँ।
आमेन।
जब हामी मोसालाई हेर्छौँ भने मोसा एउटा बोल्नै नसक्ने व्यक्ति थियो होइन र? उनी तोतलाउँथे, म सक्दिनँ प्रभु। तर उनले के गरे? सम्पूर्ण इजरायलीहरूलाई चाहिँ के गरे? लाल समुद्र पार गराए। के थियो? तिनीहरूको विरुद्धमा धेरै कुराहरू अगाडि बढिरहेको थियो। त्यसै पहिलो चाहिँ महालाल समुद्र थियो, भोकमरी थियो होइन, पानीको कुराहरू थियो, धेरै कुराहरू थियो। तर उनले त्यो कुरालाई कुनै पनि कुरालाई याद गरेनन्। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरा उनले बिर्सेनन् र उनी के गरे? अगाडि बढी नै रहे, अगाडि बढी नै रहे, अगाडि बढी नै रहे, अगाडि बढी नै रहे र अन्तिममा गएर उनले के गरे? सम्पूर्ण मिश्रीमाथि विजय प्राप्त गरे। आमेन।
आमेन।
सम्पूर्ण मिश्रीमाथि विजय प्राप्त गरे, लाल समुद्रलाई दुई फ्याँक गराउने योग्यता सके। किन? उनले परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दा। पावलको जीवनलाई हेरौँ, पावल कस्ता व्यक्ति थिए? मैले अस्ति नै हरूसँग पनि भनेको थिएँ होइन, पावल कस्ता व्यक्ति थिए? एउटा क्रूर व्यक्ति थिए, उनी क्रिस्चियनलाई मार्ने व्यक्ति, सताउने व्यक्ति थिए। र पनि उनले के गरे? अन्तिममा जब दमस्कसमा परमप्रभुलाई भेटाए र उनले तबदेखि आफ्नो सम्पूर्ण जीवन चाहिँ उनले के गरे? पूर्ण रूपले परिवर्तन भयो। र उनी के गरे? परमेश्वर उनलाई आफ्नो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई याद गरे र उनी त्यो चढ्ने जहाज तीन पल्ट ध्वस्त हुँदा पनि, ढुङ्गाले हानिँदा पनि, कोराले हान्दा पनि उनी निराश भएनन्, पछि हटेनन्। उनी जेलमा उनलाई ठुङ्ग्रो बाँधेको थियो। यसरी ठुङ्ग्रो बाँधेको तपाईँलाई थाहा छ, यस्तो यस्तो हुन्छ क्या, घाँटीमा टक्क काठको हुन्छ, यहाँ लगाइन्छ, हातमा लगाइन्छ, खुट्टामा लगाइन्छ, केही पनि गर्न पाइँदैन। ढाड चिलाए पनि, जेसुकै चिलाए पनि केही मतलब छैन, यस्तै खडा हुने हो। यस्तो अवस्थामा पनि उनी के भए? परमेश्वरमा रमाए। उनले भने कि मेरो विरुद्धमा पाप, मेरो विरुद्धमा कष्ट होला, मेरो विरुद्धमा समस्या होला। यहाँ भन्छ नि होइन, केही कुराले पनि मलाई सङ्कष्टले न, मृत्युले न, केहीले पनि हो मेरो जीवनमा सबै कुरा आएको छ होला। उनले भने कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, कुनै पनि कुराले मलाई निराश पार्दैन। उनी अन्तिमसम्म परमेश्वरसँग के भए? बप्तिस्मा दिने यूहन्ना घाँटी काटेर मारिए होइन र? अनि तर पनि अन्तिम दिनसम्म परमेश्वरको बारेमा प्रचार गर्नु नै रहे। पत्रुस, यूहन्नालाई हेरौँ, उनको जीवनलाई पनि हामी हेरौँ। त्यो जीवनलाई पनि उनले के गरे? परमेश्वरलाई कहिले पनि त्यागेनन्। हो, पत्रुसले झुट बोले होइन, परमेश्वरलाई इन्कार गरे, र पनि उनी के गरे? परमेश्वरलाई पछ्याइ नै रहे। जब उनले प्रेरित पुस्तकमा प्रचार गरेका छन्, 3000 मानिसले विश्वास गरेका छन्। आमेन।
आमेन।
अनि पछि बुझ्दै गयो यूहन्ना जो चाहिँ परमेश्वरको हृदय सुन्नेका मानिस हुन्, उनले जसले प्रकाश जस्तो ठुलो पुस्तक लेखे होइन, उनको जीवनलाई हेरौँ, माछा मार्ने माछे थिएन होइन र? आज उनले परमेश्वरको प्रतिज्ञालाई याद गरे, बिर्सेनन् र आज परमेश्वर उनलाई महान तुल्याउनु भयो, जसको स्वरूप आज हामी तिनीहरूका पुस्तकहरू पढिरहेका छौँ। आमेन। तिनीहरूले लेखेका पुस्तकहरू परमेश्वरले उनीहरूलाई दिनुभएको अगुवाई त्यो कुराहरू चाहिँ उनीहरूले के गरिरहेका छन्? लेखिरहेका छन्। आज हाम्रो जीवन पनि त्यही हो, नबिर्स्यौँ त्यो कुरालाई। दाउदलाई हेरौँ, दाउद एउटा व्यभिचारी थिए होइन र, एउटा हत्यारा थिए, र अन्तिममा गएर परमेश्वरलाई के भन्नु, उनलाई मेरो हृदय पछाडिको मानिस भन्नुभयो। आमेन। उनले परमेश्वरले उनले आफ्नो पापलाई स्वीकार गरे।
आमेन।
हो, उनीहरूको जीवनमा आयो, धेरै कुराको विरुद्धमा खडा भयो, तर उनले बुझे कि पछि गएर अन्तिममा गएर बुझे कि परमेश्वर मेरो साथमा हुनुहुन्छ होइन, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि उनले गोलायत जस्तो ठुलो व्यक्तिसँग विजय प्राप्त गरे। आमेन, विजय प्राप्त गरे।
आमेन।
अनि त्यसमा दानियललाई हेरौँ हामी, राजाले ढोक गर्नुपर्छ है, ढोक गरिस् भने तँलाई मारिन्छ। हाम्रो देशमा यो उर्जी जारी होस् त 90% क्रिस्चियनहरू छोडेर जान्छन्, साँच्चै भनेको, मजाक गरेर होइन। तिमीहरूले के गर्नुपर्छ? तिमीहरूले धेरै यस्ता व्यक्ति छन् जो चाहिँ परमेश्वरको निम्ति सताइन तयार छन्, तर अहिले चाहिँ यति राजाले यो देशमा चाहिँ एउटा यस्तो जारी भयो भने तिमीहरू चाहिँ हिन्दूलाई प्रचार अथवा अरू कुरालाई तिमीले मान्नुपर्छ भन्यो भने विश्वासीले कति विश्वासी, म त होइन यो पास्टरले बडा जबरजस्ती ल्याएको भन्दैन, विश्वासी पनि हामी भेट्न पाउँछौँ। यसले गर्दा म त आउनै थिइनँ। कति मानिस आफूलाई विश्वासी भन्न पनि लजाउँछ। दानियललाई हेर्नु त, यही तैँले मलाई ढोकिनिस् भने आज यो देशको प्रत्येकले मलाई ढोकेन भने तिमीलाई मर्नेछौ। दानियलले त्यो मृत्युलाई हेरेन, राजाको विरुद्ध दानियल चाहिँ के थियो, दानियलको विरुद्धमा चाहिँ को थिए? राजाहरू थिए र सारा त्यहाँको मानिसहरू थिए। त्यो कुरालाई कसले वास्ता गरेन प्रिय। अनि दानियललाई लगेर कहाँ फालिदिए? सिंहको खोरमा लगेर फालिदिए होइन र? अब त मऱ्यो होला होइन, तिनवटा सिंह छन्, अब त मऱ्यो होला भनेर बिहान राजा आवाज दिँदाखेरि चाहिँ हजुर भन्छ दानियलले। दानियल अन्त हजुर भन्छ। किन? उसले थाहा पाएको थियो कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, यो राजाले मलाई कहाँ हाल्ला, सिंहको खोरमै हाल्ला, के मतलब भयो र? परमेश्वरले के गर्नुभयो? सिंह मांसाहारी सिंहलाई मुख बन्द गरिदिनु भयो। परमेश्वर के गरिदिनु भयो? तिनीहरूको मुखमा बसिदिनु भयो।
आमेन।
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 परमेश्वर उनको मुखमा बसिदिनु भयो। दानियलले हेरेन त्यो समस्यालाई। आज हामी पनि आफ्नो समस्यालाई नहेरौँ, हाम्रो पक्षमा को हुनुहुन्छ त्यो कुरालाई हेरौँ। को खडा छ हाम्रो पक्षमा, पछाडि को खडा छ। दुःख कष्ट आउँछ, समस्या आउँछ, निराशा आउँछ। परमेश्वरले सिंहको खोरमा दानियललाई मचाए जस्तै, सिंहको मुख बन्द गरे जस्तै सबै कुरा एकचोटि के हुन्छ, खतम भएर जान्छ। आमेन।
आमेन।
आमेन। फलानाले बोलाउँदा हजुर भन्ने हो हामी, होइन म सकिसक्यो, खतम भइसक्यो भन्ने नहो, होइन। ओहो मलाई यो संसारमा भएको समस्याले, संसारमा भएका हरेक कुराले मलाई च्यापिसक्यो, मर्न नै सके।
अनि कोहीले बोलाउँदा हजुर नहौँ। दानियल जस्तै दानियल भन्दा हजुर भन्ने मानिसहरू हौँ। आमेन। भन्ने मानिसहरू हौँ हामी। निराश नहौँ, याद गरौँ को यस्तो व्यक्ति छ जो हाम्रो विरुद्धमा खडा हुन सक्छ? कसको हिम्मत छ? कसैको पनि हिम्मत छैन। अनि जब परमेश्वर जो सारा संसारको मालिक हाम्रो पक्षमा हुनुहुन्छ, हामी चिन्ता किन गर्ने? के काम छ चिन्ता गरेर? बाइबलले एकदम मिठो कुरा भन्छ कि तिमीले चिन्ता गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छौ? जब त्यही सानो पाजी काम त गर्न सक्दैनौ भने अरू कुराको निम्ति किन चिन्ता गर्छौ? यदि मैले चिन्ता गरेर मेरो परिवारमा, जस्तै कोही मेरो परिवारमा समस्या छ अनि समस्या छ भने अहो कति समस्या छ, पैसाको समस्या छ भनेर दिनभरि चिन्ता गरेर मैले बसेँ भने त्यो पैसाको हल हुन्छ? हुन्छ? हुँदैन नि त। किन त्यो कुरालाई मनन गर्ने? बिर्सिदिउँ त्यो कुरालाई, होइन? सकाइदिउँ त्यो कुरालाई, अनि बिर्साइदिउँ त्यो कुरालाई। अनि दानियल जस्तै हजुर भन्ने व्यक्ति हौँ। आमेन।
आमेन।
अनि त्यसपछि हामी सदक मेशक र अबेदनलाई हेरौँ, होइन? सदक मेशक र अबेदन जो चाहिँ जसलाई चाहिँ के गरेका थिए? ग्रेसी, जसलाई चाहिँ भट्टीमा हाल्न तयारी थियो। राजाका सम्पूर्ण सिपाहीहरू उनको विरुद्धमा थियो। अनि उनले चुगली लगाएका थिए नि त, राजा सदक मेशकलाई तपाईँले ढोक गर्दैनन्। उनी डराएनन्। हेर्नुहोस्, उनी कहिले पनि डराएनन्। अनि उनीको भनेको भनाइ तपाईँले सुन्नुभयो, मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी तपाईँको मूर्तिलाई चाहिँ हामी ढोक गर्दैनौँ।
आमेन।
आमेन। तपाईँको मूर्तिलाई चाहिँ हामी ढोक गर्दैनौँ, किनभने हामीलाई थाहा थियो, उनीहरूलाई थाहा थियो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
आमेन।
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 उनीहरूलाई थाहा थियो। अनि उनीहरूलाई कहाँ हाले? 7 गुणा भट्टी बनाएर हाले। अनि राजाले त ओहो, म त 3जना हालेको होइन र, 4जना पो देख्छु त, 4जना पो देख्छु त। हो, त्यो समस्याको बिचमा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
यता
दस।
भोटोरले लुगा भिजाछ, धोको धोयो कि धोएन त?
स्वयं ख्रिस्टलाई हेरौँ त, अब अन्तिममा छौँ है।
धान।
स्वयं ख्रिस्टलाई हेरौँ त, ख्रिस्टको विरुद्धमा को को थिए? सारा यहुदी थियो होइन र, सबै थियो। तर उहाँ येशू ख्रिस्ट चाहिँ थाहा थियो परमेश्वर उहाँको साथमा हुनुहुन्छ। आमेन। र उहाँ अन्तिममा गएर विजय प्राप्त गर्नुभयो, जसको स्वरूप आज तपाईँ मैले मुक्ति र उद्धार पाएका छौँ। आमेन। त्यही भएर म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, यो कुरा नबिर्सौँ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरा नबिर्सौँ। निढक्क हौँ, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ, हाम्रो विरुद्धमा होइन। त्यही प्रिय हो, म यो आजको वचनद्वारा यही चाहन्छु कि तपाईँहरूले के गर्नुहोस्, अनि सुन्नुभएको होस्, अनि मनन गर्नुभएको होस्, अनि हामी।